छ किन हुँदैन हौ, कस्तो मिठो हुन्छ पो त।
खाना हुन्छ यो? कहाँ चाहिँ लगेको?
सुँगुर कस्तो ठुलो भएको छ है।
आमा, गाजर त पुरा रहेछ त।
खै
ऊ
कहाँ जानुभएको? Where are you going? अरे खै कता कहाँ जानुभएको? तेरे नाम काटेको केस चाहिँ मैले यस्तो त खासमा त यस्तो काटेको नि हुँदैन नि, मैले सिधै हुँदैन, कपालको क्वालिटी राम्रो छैन नि त, भेटै छैन। कहाँ जानुभएको हो भनेको?
इस्कुस टिप्नु।
इस्कुस
ए, च्याउ टिप्नु।
च्याउ फलेछ हाम्रो यहाँनिर चाहिँ, कति डेली च्याउ फल्छ नि त। आज पनि फलेछ डेली, तर आज चाहिँ सानो फलेछ हौ है, अस्ति पनि सानै फलेको थियो।
डेली फल्छ।
टिप्नु न भन्छ। च्याउ टिप्नु गएको हामी चाहिँ अब बारीमा हो। एकछिन ल च्याउ अबुई त्यसरी कहाँ हो त, उखाल्नुपर्छ त। च्याउ टिप्नु जान्दैन छ नि उसले त, झन्डै भचायो नि हौ।
अन्त यति काट्नु पऱ्यो होइन, यहाँबाट अर्को उम्रिन्छ नि त।
होइन नि, हुन्छ है खानु। अबुई हुन्छ त्यस्तो चाहिँ होइन।
टक्कै हेर।
आज त सानो उम्रेछ, अरू बेला ठुलो ठुलो उम्रेको हुन्छ।
खाना हुन्छ यो?
किन हुँदैन हौ, कस्तो मिठो हुन्छ पो त। के गर्दै हो भाइ साहब? जाउँ च्याउ खोज्नु जाने।
यहाँ चाहिँ स्किन केयर गरेको इस्कुस रहेछ। सिल्की सिल्की।
च्याउ के भन्नुहुँदैछ, बोलाउनु हुँदैछ के हो तपाईँलाई?
ए होइन,
कस्तो वेट है तर यसको।
अँ, पेटमा गरम छ नि।
जाउँ छैन कि, तर पनि हेरौँ न उपरतिर पनि उम्रिन्छ नि त।
कहाँ छ फेरि अझै छ?
चिप्लो छ है। आमा के गर्नुभएको? हामी यसरी दिन्छौँ भनेको सुँगुरलाई चारो यसरी यसो गऱ्यो होइन।
अँ अँ
अब चाहिँ यसलाई चाहिँ मोल्नुपर्छ हो मजाले, तर यतिकै, तर फेरि झोल चाहिँ फाल्टै अस्ति।
ए,
तर मैले यसरी दिएको थिएँ उता पनि घरमा पनि आमाहरू नहुँदा यत्तिकै।
यो चाहिँ केमा, कटमा? ए,
सुँगुर देखाइदिउँ न हिजो सापलाई। खोर चाहिँ मैला रहेछ तर यहाँमा। अँ कत्रो भएको छ है।
कत्रो ठुलो भएछ।
हो यहाँ हेर्नु न अर्को पनि कत्रो ठुलो भएको छ।
ओ, यो त झन् हेभी।
अँ कत्रो ठुलो भएको छ हो।
यो त बेच्ने लायकको भएछ त अन्त।
सुँगुर कत्रो ठुलो भएको छ है। सुँगुर चाहिँ अत्रो अत्रो भएको छन्।
सुँगुरको मासुमा पल्किने।
लिम्बुनीतिरै ढल्किने।
ओ काँक्रा।
यो चाहिँ हो काँक्राबारी। काँक्राबारी धोड्याम धोड्याम। हामी चाहिँ गएको च्याउ खोज्नु, तर छ कि छैन हेरौँ। आज च्याउ पलाउँछ हाम्रो चाहिँ यहाँतिर, पुरा च्याउ पलाउँछ नि त, अरू बेला पनि पलाइबस्छ कि, हेरौँ है आज छन् कि छैनन्। यहाँ गोरु पनि छ नि त, अहिले चाहिँ गोरु पालेको अस्ति हिजो अस्तिसम्म यहाँ चाहिँ बाख्राको खोर थियो, अनि अहिले चाहिँ यहाँनिर हाम्रो छ गोरु। यहाँ चाहिँ फेरि घिउ फल योपालि पनि फलेन कि क्या हो। तेजपत्ताको बोट
दामी भएछ सुँगुर त।
दामी भएछ। ए अँ देखेँ, आउनु न आउनु न। ओएमजी अनदर च्याउ पायौँ हामीले।
एक्सपिडिसन।
अले अरे च्याउ एउटा उयो पनि गरिदिउँ।
इन्टरभ्यू। तर च्याउ पाउनु भएर कस्तो लागिरहेको छ?
आज दुईवटा च्याउ पाइसक्यौँ यहाँ हामीले। यहाँ पुरा उम्रिन्छ कि, अनि अब हेर्दै जाउँ फेरि छ कि कतै।
डल्ले खुर्सानी।
यहाँ पनि उम्रिन्छ नि च्याउ त, यहीँतिर यहाँ चाहिँ हाम्रो घरको मन्दिर छ। पहिला चाहिँ यो मन्दिर चाहिँ हाम्रो अङ्गनमै थियो, अहिले चाहिँ सारेर यता बनाएको छ, जहाँ चाहिँ बाले पूजा गर्नुहुन्छ।
यो चाहिँ तेजपत्ता, यो चाहिँ तेजपत्ता।
अँ यो तेजपत्ता बेल लिभ्स।
के को ट्याङ्की हो यो चाहिँ?
यो चाहिँ हो पानीको ट्याङ्की, जसमा चाहिँ पानी छैन।
छैन।
पहिला पनि त्यहाँनिर ट्याङ्की थियो, सानो ट्याङ्की थियो होइन, सानो थियो, अहिले बढाएर ठुलो चाहिँ बनाएको छ, तर पनि पानी चाहिँ नो वाटर। आज चाहिँ च्याउ चाहिँ पलाउनु चाहिँ पलाएको छैन रहेछ, तर पनि जाउँ। यता चाहिँ हामी घाँस गर्ने जग्गा हो पहिला।
घाँसहरू गर्ने जग्गा हो। अहिले चाहिँ मान्छेहरू त्यति साह्रो हिँड्दैन यहाँ। ए यो धुप्पी हौ बाउ, ए यो सारेको नि त हाँगै, हामीले पर रोपेको छौँ नि त्यस्तै यसरी सारेर यहाँ उम्रेको।
ए
हामीले यहाँ खेल्थ्यौँ खोला पहिला, गडेला पक्रिन्थ्यौँ हामीले यहाँ कति, हाम्रो खोला हो नि त। जङ्गल। यो चाहिँ खासमा बाटो हो नि, यस्तो भएछ बाटो त छैन त छिर्ने जग्गा। ऊ चाहिँ जानै मानेको छैन, तर म त जान्छु खिच्नु त।
कहाँ चाहिँ लगेको?
यो बाटै छैन खासमा कि
म्यान भर्सेस वाइल्ड
घाँस हेर्नु न, बाटो त घाँस त। ए माक्राको जाल हेर्नु न,
आइपुग्यो बल्ल बल्ल।
यो बारीहरू कस्तो हामी कमाउँछौँ नि त पहिला कि।
बारी चाहिँ खुल्ला छ त अन्त।
बाटो त बन्द गरेको रहेछ है, गरेको त के मान्छे नहिँडेर बन्द भएको नि है। ए कुहिरहेछ नि त, च्याउ पलाउने समय नै हो नि त। पहिला यस्तो हामी यस्तो गर्थ्यौँ नि हेर्नु ल, यस्तो हुन्थ्यो नि क्या के मसुरामा त तक्लिफै कोलगेट लगाएर
हेलो हेलो हेलो,
केरा पनि फलेछ नि।
दामी रहेछ त बारी त।
यो आँपको बोट सानो थियो, अहिले त बढेर कत्रो ठुलो भएछ।
त्यही भएर
सुन्तलाको बोटहरू मऱ्यो, कति सुन्तलाको बोट थियो नि यहाँनिर, हामी कति सुन्तला खान्थ्यौँ हो। यता माथि डाँडामा सिरुको घाँस काट्थ्यौँ, निङ्सिला खोज्न आउँथ्यौँ, यो बारीतिर हामी डुल्थ्यौँ। हामी यहाँनिर एउटा हाम्रो याक्सा थियो कि यहाँनिर, त्यहाँनिर हामी पिकनिक खेल्थ्यौँ होइन। अनि पिकनिक खेल्थ्यौँ क्या, म एकपल्ट दिदीले कस्तो खेदाएको छ नि, हामी दिनभरि यहीँ खेल्यौँ नि।
के हो याक्सा भनेको चाहिँ?
याक्सा भनेको घर, याक्सा भनेको चाहिँ हट हुन्छ नि सानो, त्यस्तोलाई चाहिँ याक्सा भन्छ नि त लिम्बू भाषामा। अनि हामी यस्तो निङ्गुरे खोज्थ्यौँ होइन, यस्तो निङ्गुरे कति खोज्थ्यौँ। त्यहाँबाट चाहिँ यस्तो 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 फक्रेको चाहिँ होइन कि नरम नरम यस्तो नो उयो हुन्छ नि कलिलोहरू चाहिँ सरिता बडीलाई लगिदिन्थ्यौँ नि।
मुनिबाट जाउँ न हौ, यहाँबाट बाटो
ऊ दारिमको बोट पनि छ यहाँनिर, दारिमको बोट चाहिँ च्याउ चाहिँ पाइन्न हामीले। अब हामी घर फर्केको। बारी मैले घुमेको, मैले घाँस दाउरा गरेको जग्गाहरू देखाइदिएको नि मेरो श्रीमानलाई। रोडै रोड जानु
रोडै रोड जाउँ ल।
सक्छौ? आमाए यस्तो अप्ठ्यारो बाटो छ नि, जङ्गल भइसकेछ अहिले त। यो चाहिँ रोड निक्ल्यो, रोड।
बल्ल
खेत चाहिँ कुचो नदिएको है। फर्सीको फुल लिएर आएको, अब चाहिँ यसको भाजी बनाउने। फर्सीको फुलको भाजी मिठो हुन्छ नि त। Brownie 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 brownie.
गोर्खे किचनमा भात पकाउन आँटेको छ सुजिताले।
अनि त्यस्तोमै बनाउँछौँ खाना। तिम्रो घरमा त राइस कुकर छ, हाम्रोमा त छैन।
अच्छा,
जिस्केको
गोर्खे किचन हो, गोर्खे किचन।
हामी चाहिँ यस्तो पनि फाल्दैनौँ नि त सबैले। त्यो चाहिँ हामी सुँगुरलाई दिन्छौँ चारो।
के गर्छ त्यस्तो है।
यो नानीले काम गर्नु जान्दो रहेछ।
कसले?
मान्छे